वास्तविक क्रिश्चियन को हो? हामी प्रेरित अध्याय 11:26 पदबाट पढ्नेछौँ कि अब चेलाहरू भनेको ख्रीष्टको अनुसरण गर्ने वा सिक्ने हो। यो लेखिएको छ कि चेलाहरूलाई पहिले एन्टियोकमा क्रिश्चियन भनिन्थ्यो। अब पावल र सिलास एन्टियोकमा थिए र केही महिनादेखि सुसमाचार प्रचार गरिरहेका थिए। मानिसहरूमाझ गएर प्रार्थना र प्रचार गर्थे। सयौं मानिसहरूले तिनीहरूद्वारा ईश्वर येशू ख्रीष्टलाई स्वीकार गर्दै थिए र तिनीहरूले चर्च स्थापना गरे र त्यस क्षेत्रका बाँकी मानिसहरूले तिनीहरूलाई क्रिश्चियन, ख्रीष्टका अनुयायीहरू भन्न थाले। ख्रीष्ट येशूका चेलाहरू, क्रिश्चियनहरू र यो पहिलो पटक प्रयोग गरिएको हो। येशू ख्रीष्टका अनुयायीहरू र मैले आज कुरा गर्ने विषय भनेको हामीले कसरी क्रिश्चियन जीवन जिउने हो। अब तपाईहरूको माझ क्रिश्चियन जीवन जिउने ठूलो इच्छा भएका धेरै मानिसहरू छन्। तपाई एउटा क्रिश्चियन हुन चाहनुहुन्छ र एउटा राम्रो क्रिश्चियन जीवन बिताउन चाहनुहुन्छ, तर तपाई ख्रीष्टको जीवन कसरी जिउने भनेर कोहीले सिकाएन। अब तपाईलाई क्रिश्चियन बन्न भनिएको छ, तपाईलाई क्रिश्चियन जीवन बिताउन भनिएको छ, तर तपाईलाई कसैले सिकाएको छैन। मैले एउटी महिलाको बारेमा सुने जसले हाम्रो पाद्री महान थिए, उहाँको सेवकाई महान थियो र हामी सबैले उहाँलाई माया गर्थ्यौँ, तर मेरो जीवनको लागि उहाँले हामीसँग के गरून् भन्ने कुरा मैले बुझ्न सकिनँ र म चाहन्छु कि हामीले क्रिश्चियन जीवन कसरी जिउने भनेर बुझ्ने प्रयास गरौँ। तर सबैभन्दा पहिला हामीलाई थाहा हुनुपर्छ कि क्रिश्चियन को हो। वास्तवमा येशू ख्रीष्टलाई कसले पछ्याउँछ? धेरै मानिसहरू सोच्छन् कि यदि तपाई क्रिश्चियन देशमा जन्मिनु भएको हो भने तपाई क्रिश्चियन हुनुहुन्छ। यदि तपाईका आमा बुबा क्रिश्चियन हुनुहुन्छ भने तपाई स्वचालित रूपमा क्रिश्चियन हुनुहुन्छ। तर बाइबलले भन्छ कि तपाई क्रिश्चियन धर्मको उत्तराधिकारी हुन सक्नुहुन्न। यो मासु र रगतको वा मानव इच्छाको होइन। यहाँ तपाईले गर्न सक्नुहुने केही छैन जुन स्वचालित रूपमा परमेश्वरको राज्यको उत्तराधिकारी हुनेछ। तपाई चर्च जान सक्नुहुन्छ, तपाई एउटा राम्रो व्यक्तिको रूपमा बाँच्न सक्नुहुन्छ, तर यी सबैले तपाईलाई क्रिश्चियन बनाउँदैन। तपाईमा क्रिश्चियन जीवनका सबै विशेषताहरू हुन सक्छन्, तर यसले तपाईलाई बनाउँदैन। अमेरिकामा धेरै मानिसहरू छन् जसले आफूलाई क्रिश्चियन भन्छन्, तर यदि हामीले तिनीहरूलाई बाइबलबाट हेर्छौँ भने तिनीहरू कुनै पनि क्रिश्चियन होइनन्। तिनीहरू फेरि जन्मेका छैनन्। तिनीहरूले आफ्नो हृदयमा क्रिश्चियन धर्म स्वीकार गरेका छैनन् र यदि तिनीहरू मरे भने तिनीहरू कहिले स्वर्ग जाने छैनन्। अब क्रिश्चियन त्यो हो जसले प्रभु येशूलाई व्यक्तिगत रूपमा चिन्छ र उहाँसँग सम्बन्ध राख्छ। क्रिश्चियन त्यो हो जसले ख्रीष्टलाई आफ्नो जीवनमा स्वीकार गर्ने र जे भए पनि उहाँलाई पछ्याउने निर्णय गरेको छ। तपाईले उहाँलाई स्वीकार गर्नुभयो, तपाईले आफ्नो जीवन उहाँमा समर्पण गर्नुभएको छ। सबैभन्दा पहिला एउटा क्रिश्चियन त्यो हो जसले एउटा छनौट निर्णय गरेको छ। तपाईले आफ्नो जीवनमा जीवित परमेश्वरलाई स्वीकार गर्ने निर्णय गर्नुभयो। तपाईले आफ्नो जीवनमा ख्रीष्ट येशूलाई स्वीकार गर्नुभयो र यो क्रिश्चियन बन्ने पहिलो चरण हो।
के तपाईलाई यस्तो भयो? के तपाईको जीवनमा तपाईले पश्चाताप गरेको समय आएको छ, जब तपाई अपराधी हुनुहुन्छ भनेर स्वीकार गर्नुहुन्छ? के तपाईले प्रभु भन्नुभयो, म मेरा पापहरूबाट फर्कन तयार छु, र त्यसपछि विश्वासद्वारा तपाईले आफ्नो जीवनमा परमेश्वरलाई मुक्तिदाताको रूपमा स्वीकार गर्नुभयो र यो सुरुवात हो। त्यहाँ धेरै व्यक्तिहरू छन् जसले क्रिश्चियन जीवन बिताउन खोजिरहेका छन्, तर ख्रीष्ट तिनीहरूको हृदयमा छैनन्, किनभने ख्रीष्ट एक हुनुहुन्छ जसमा प्रभु येशू ख्रीष्टले वास गर्नुहुन्छ। तपाईले प्रभु येशूलाई स्वीकार गर्नुहुने पवित्र आत्मा प्राप्त गर्नुहुन्छ, जसले तपाईलाई नयाँ प्रकृति दिन्छ, एउटा नयाँ जीवन, र त्यसपछि तपाई एक क्रिश्चियन जीवन बाँच्न बल पाउनुहुनेछ। अब कसैले पनि क्रुसमा आएर प्रभु येशूलाई ग्रहण नगरेसम्म क्रिश्चियन जीवन जिउन सक्दैन। ख्रीष्टले हाम्रो लागि क्रुसमा बलिदान दिनुभयो, हाम्रो लागि आफ्नो रगत दिनुभयो र अब तपाईले आउनुपर्छ र त्यो रगत येशू ख्रीष्टलाई आफ्नो जीवनमा स्वीकार गर्नुपर्छ र आफ्नो इच्छा भन्नुपर्छ, हो, म येशू ख्रीष्टलाई स्वेच्छाले स्वीकार गर्नेछु। म मेरो जीवन येशू ख्रीष्टलाई दिनेछु। र त्यसपछि तपाईको जीवनमा अर्को कुरा धेरै महत्त्वपूर्ण छ र त्यो दोस्रो चिज हो जुन तपाईको जीवनमा परिवर्तन हुनेछ। पुराना कुराहरू बितिसकेका छन् र सबै नयाँ भएका छन् भनी बाइबलले हामीलाई बताउँछ। तपाईको जीवनमा परिवर्तन हुनुपर्छ, तपाईको व्यवहारमा परिवर्तन हुनुपर्छ, परमेश्वरप्रतिको तपाईको मनोवृत्ति परिवर्तन। सबैभन्दा धेरै तपाईले परमेश्वरलाई प्रेम गर्नुहुनेछ। तपाईले आफ्नो जीवनका निर्णयहरू र छनौटहरूमा परमेश्वरलाई पहिलो स्थान दिनुहुनेछ। त्यहाँ आफ्नो व्यवहारमा परिवर्तन हुनुपर्छ। सबैभन्दा पहिलो तपाईको जीवनमा स्वार्थ समाप्त हुनेछ। त्यसपछि तपाई स्वार्थी हुनुहुन्न। अब तपाईले आफूलाई र आफ्नो हितको लागि केही गर्ने छैनौ। छिमेकीको प्रति व्यवहारमा परिवर्तन आउनुपर्छ। तपाईले आफ्नो छिमेकीलाई आफूलाई जस्तै माया गर्नुपर्छ र त्यसैले तपाईको जीवनमा परिवर्तन आउन धेरै महत्त्वपूर्ण छ। हेर्नुस्, पुराना कुराहरू बितिसकेका छन्, सबै नयाँ भइसकेका छन् र जीवनमा परिवर्तनको कुनै संकेत देखिँदैन। त्यसैले तपाईले आफ्नो जीवनलाई शुद्ध पार्नु राम्रो हुन्छ कि तपाई साँच्चै ख्रीष्ट हुनुहुन्छ वा होइन। र यदि तपाईको जीवन परिवर्तन भएको छैन भने, यदि तपाईको जीवनले तपाईको जीवनमा हुनुपर्ने फलहरू उत्पादन गरिरहेको छैन भने, पवित्र आत्मा प्राप्त गर्नुअघि यो राम्रो हुनेछ यदि तपाईले पहिला ख्रीष्टलाई भेट्टाउनु भएको छ कि छैन भनेर विचार गर्नुहोस्, किनभने परिवर्तन धेरै महत्त्वपूर्ण छ परमेश्वरको बच्चाभित्र। प्रभु येशूले भन्नुभयो कि तपाईले तिनीहरूलाई तिनीहरूको फलबाट चिन्नुहुनेछ। तिनीहरूको फलबाट। यो फल के हो? पवित्र आत्माको फल प्रेम, शान्ति, आनन्द हो। र के तपाई यी सबै ख्रीष्टमा बाँच्दै हुनुहुन्छ? के तपाईले आफ्नो जीवन प्रभु येशू ख्रीष्टलाई दिनुभएको छ? के तपाईले प्रभु येशू ख्रीष्टसँग सम्बन्ध स्थापित गर्नुभएको छ? तपाईको जीवनशैली वा व्यवहारमा परिवर्तन आएको छ? यदि होइन भने सायद तपाई एक क्रिश्चियन हुनुहुन्न। तपाईलाई लाग्न सक्छ कि तपाई क्रिश्चियन हुनुहुन्छ, तर तपाईँ हुनुहुन्न, किनभने क्रिश्चियन त्यो हो जसले आफ्नो जीवनमा प्रभु येशूलाई स्वीकार गरेको छ, उसको जीवनमा परिवर्तन देखिन्छ। तेस्रो, क्रिश्चियन त्यो हो जसले आफ्नो जीवनमा चुनौती स्वीकार गर्छ। प्रभु येशू ख्रीष्टको चुनौती। येशू ख्रीष्टले एकपटक भन्नुभयो कि जसले मलाई पछ्याउन चाहन्छ उसले आफैलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाओ र मलाई पछ्याउनुहोस्। प्रभु येशू भन्नुहुन्छ कि यदि तपाईँ मेरो चुनौती स्वीकार गर्न र मेरो लागि बाँच्न तयार हुनुहुन्न भने तपाईँ मेरो चेला हुन सक्नुहुन्न। जब भिड येशूको वरिपरि जम्मा हुन्छ र भिड धेरै हुन्छ, प्रभु येशू भन्नुहुन्थ्यो, एक मिनट पर्खनुहोस्, मलाई पछ्याउन चाहन्छौ भने आफैलाई इन्कार गर्नुपर्छ भन्ने गर्थे र एउटा समूह छोड्थे। त्यतिखेर पनि भिड बढी भएपछि फेरि भन्नुहुन्थ्यो, यदि तिमी मलाई पछ्याउन चाहन्छौ भने आफ्नो क्रुस उठाएर हरेक दिन मलाई पछ्याउनु। र बाँकी मानिसहरू यो सुनेपछि भाग्ने गर्थे, किनकि उनीहरू उठाउन तयार थिएनन् क्रुस। र प्रभु येशूले भन्नुहुन्थ्यो कि यदि तिमी मलाई पछ्याउन चाहन्छौ भने तिमीले क्रुस उठाउनु पर्छ, टाउकोमा कफन लगाएर हिँड्नु पर्ने हुन्छ र यो सबै गर्न धेरै तयार छैनन्। धेरै मानिसहरू सुसमाचारको लागि खडा हुन इच्छुक छैनन्। आज म तपाईँलाई सोध्न चाहन्छु कि तपाईँ निश्चित हुनुहुन्छ कि तपाईँ क्रिश्चियन हुनुहुन्छ? के तपाईँ विश्वास गर्नुहुन्छ कि तपाईँका पापहरू क्षमा भएका छन्? मरेपछि स्वर्ग जान्छु भन्ने विश्वास गर्नुहुन्छ? के तपाईँ परमेश्वरलाई भेट्न तयार हुनुहुन्छ? कुराहरूको सारांशमा म तपाईँलाई सोध्न चाहन्छु, के तपाईँ क्रिश्चियन हुनुहुन्छ? के तपाईँ यसलाई दृढतापूर्वक विश्वास गर्नुहुन्छ? यसलाई क्रिश्चियन भनिन्छ। क्रिश्चियन तपाईँको जीवनमा बाँचिरहेको छ र व्यक्तिगत रूपमा अनुभव गरिरहेको छ र जसको जीवन परिवर्तन भएको छ त्यो क्रिश्चियन हो।